ठुलो जो देखिन्छ है। सागर, तैँले यो मोबाइल साँच्छ सागर।
भड्काउनु पऱ्यो क्या। पछाडि सुन्नु त हो, त्यहाँ समात्नु है, पुच्छर समात्नु।
यस्तो गर्नु यो उतापट्टि खिच्नु पऱ्यो कि यो मुखबाट
क्यामेरा ल्याउनु दाइ।
पर्खाइ यो यसको फेस के ल यत्तिकै यत्तिकै।
आमाभन्दा धेरै मान्छे त्यहाँ
मैले जुत्ता नपाएको कारणले यो
यो पुरै राउन्ड घुमेर आएको थियो क्या, सब भागा भाग भएको।
यो त सर्प राजा चाहिँ रहेछ।
अनि
यो अर्को किङ त किङ।
मान्छेहरू एकै ठाउँ, मान्छेहरू एकै ठाउँ है।
धेरै कता कता जान्छ भन्ने कुराहरू चाहिँ आफूले ख्याल गर्ने है। हामी चाहिँ
यसको विशेषता यो टाउको खडाएर भाग्छ यो।
सकेसम्म मैले खुट्टाले कुचेको चाहिँ भिडियोमा नआओस् है।
हिजो दाइ यार
मलाई
डेन्जर फाल्छ विष त। कस्तो सुवा गर्दाखेरि फाल्छ के।
मलाई अत्यन्तै डर लाग्छ तर खिच्न पनि परिरहेछ होइन। आजको यो किङ कोब्राको दर्शन गर्न सक्नुहुन्छ है तपाईँहरूले। अगाडिबाट खिच्न म सकिनँ, अब के गर्नु।
यो कृष्णलाई सिधै जिस्काए जस्तो हो फेरि, सरासर जिस्काएको।
लास्टै ठुलो चाहिँ रहेछ नि त है।
सफल नदेखियोस् है सकेसम्म।
दाइ हट्दिनु न नारायण दाइ।
फोटो खिचौँ है, फोटो ठाडो खिच्दा हुन्छ। हामीलाई चाहिँ सकै लगाइसक।
दौडायो नि।
थाको नि बिचरा, अब जान दिने होइन जति भयो भने भन्ने बुझो।
यो थाकेको होइन कि, यो एट्याकिङ मुडमा हो क्या यो।
भिनाजु यस्तो यता आयो न, खुट्टा आयो के खिच्दा।
यसले गर्नु त दाइ, यसको उस छ कि।
ल त्यो स्ट्यान्ड हटाउ त। ल अब
नचिलाइदिउँ।
त्यो साइडको सेटमा
पर्दैन पर्दैन पर्दैन, यसको भिडियो जति पनि चाहिन्छ।
यति हल्लिनु पऱ्यो कि।
अब ओह्रालो बाटो
दुर्गा दाइ बिसेफ है, त्यतै आउँछ अब। गर्न मिल्छ तर त्यसको छुट्टै टेक्निक छ क्या। माथि ग्राउन्डमा आउनु नि त सिधै है।
को हो र वडा अध्यक्ष?
कहाँको वडा त यहाँ अर्गलीको
अब मेरो हान्न मिल्दैन यार।
रिडीको? ए ल ल, यहाँ माथि यो ग्राउन्ड छ, सोध्दै आउनु न ग्राउन्ड कता हो।
सर बोलाएको छ र, बोलाएको छ र सुन्दर दाइलाई।
ल होइन, सुन्दर दाइ त
रेडीको वडा अध्यक्षको छोरा।
वडा अध्यक्षको छोरा हुन्छ क्या, को भेट्न आएको अरे घुम्न घुम्दै घुम्दै।
उताबाट हान्दैन न, उता
म हानिदिन्छु कि ल्याउनु, म हान्छु कि क्यामेरा ल्याउनु।
कुरो होइन, यसले मान्नु पऱ्यो कि हामीलाई। जल्दी जल्दी। खै यहाँ एउटा फोटो खिचौँ न यसो। कहाँ गयो बाटो?
टाइट गर्न थाल्यो अझ।
नजिकबाट आउनु लाग्यो। कति पुग्यो?
त्यो 3 मिटर हो क्या।
3 मिटर हो कि ट्याक्कर? 3 मिटरै हो।
अँ
अझै नछोडौँ न टुप्पो खोइ।
ए यता यता, ए टुप्पो यहीँ छ। ए छोडिदिएँ है दाइ।
3 मिटर 118।
एउटा कहानी कस्तो घटना छ, कहानी भन्दा रियल। सर्प काटेर पकाउन ठिक्क भएको त्यो थालमा केही राखिन्छ नि, त्यसले चाहिँ अलिकति सफा गर्न भनेर चाहिँ निकालेको, त्यसरी टोक्दियो, केही खालको ठाउँ।
जो होस् एक्ज्याक्टली त्यो त बताइदिनु पर्यो। 4 किलो 430 ग्राम।
एउटा 4 किलोको छ, एउटा 3 किलोको छ होइन हामीसँग।
ओके।
यति बेला चाहिँ हामीले दुईवटा किङ कोब्रा चाहिँ रेस्क्यु गरेका थियौँ। अब आज चाहिँ यो आज मात्रै गरेको र हिजो मात्रै गरेको दुईवटा किङ कोब्रालाई चाहिँ आज हामीले रिलिज गर्दैछौँ होइन। यति बेला चाहिँ मसँग हिजो छोपेको हाम्रो करिब कति थियो अरे 4 किलो
4 किलो 4.5 यस्तै 4 3 4.3 थियो होला सायद।
4.3 केजीको किङ कोब्रा चाहिँ हामीले अहिले चाहिँ यहाँ रिलिज गर्दैछौँ। यसको लागि पर्फेक्ट ठाउँ हो यो ठाउँ। अब सम्बन्धित निकायले पनि यो ठाउँलाई यहाँ पर्फेक्ट मानेको कारणले पनि हामीले यो ठाउँमा छोड्न लागेका छौँ। यसभित्र
यसमा एउटा भयो र यो बोराभित्र अर्को गरी दुईटा रहेका छन् होइन।
यो चाहिँ सानो तपाईँले आफै दिनु यसभित्र
यसलाई हामीले घरमा पनि भेटाएका छौँ, कुनै ठाउँमा अलिकति मानिसको बस्तीदेखि नजिक भेटिएकालाई अहिले बस्तीभन्दा धेरै टाढा र वन विभागले पनि उपयुक्त ठानेको ठाउँमा लगेर हामीले यसलाई छोडिदिँदैछौँ। र एउटा खोलेर रेडी भइसकेको छ र अब निस्किने क्रममा छ। एकदमै किङ कोब्रा भनेपछि धेरै नै विषालु अन्तर्गत लिइन्छ र यसलाई संरक्षित जीव
लोपोन्मुख
लोक उन्मुखको रूपमा पनि लिएको छ। अर्कोलाई पनि खोल्दै गरे हुन्छ कि होइन?
किङ कोब्रा है उतै जानु है, सँगसँगै छोडेको
यसरी आफ्नो उतिर गइरहेको छ,
कन्टिन्यू। आज मात्रै छोपेको यो पाल्पाको अर्गलीमा छोपेको सर्प थियो। यो चाहिँ पाल्पाको अर्गलीमा छोपेको सर्प थियो भने त्यो पनि पाल्पामै छोपेको अर्को किङ कोब्रा थियो। यो चाहिँ बच्चा सानो छ, यहाँ मुखमा आएर बस्यो यार। बेर भए कति बेला छोडिदिन्छ भने
आफै निस्किन्छ क्या?
पाल्पा आएर क्या यताबाट
ओहो। र यसरी हाम्रो नजरदेखि यो टाढा भयो।
यता यता यता। यति बेला चाहिँ हामीले दुईवटा किङ कोब्रालाई चाहिँ सुरक्षित घरभित्र बसेको किङ कोब्रालाई चाहिँ हामीले सुरक्षित साथ एउटा सम्बन्धित क्षेत्रमा चाहिँ यसलाई हामीले छोडेका छौँ होइन। यस्तै गरी तपाईँले पनि आफ्नो ठाउँमा यस्तो किङ कोब्राहरू जस्तो यस्तो सर्पहरू देख्नुभयो भने हाम्रो चाहिँ पहिला वन विभागलाई खबर गर्नुहोला। त्यसपछि हाम्रो सर्प संरक्षण हाम्रो टोलीहरू पनि छ होइन, संस्थाहरू पनि खुलेको छ बिस्तारै नेपालमा होइन। त्यो टोलीहरूसँग बुझेर चाहिँ तपाईँको घरमै आएर यो सर्पहरूको चाहिँ उद्धार गरिदिनु भएकोले यी सर्पहरूलाई चाहिँ मार्नु हुँदैन। सर्पहरू चाहिँ वातावरणको लागि अति आवश्यक चिज हो भनेर चाहिँ सबै जनताहरूलाई पनि यो कुराहरू बुझाइदिनु पनि पर्ने हुन्छ। बुझ्नु भएकोले बुझाउनु पनि पर्यो भने नबुझेकोले चाहिँ बुझाउनु पनि पर्ने छ होइन। यो कुरा चाहिँ हाम्रो वातावरणको लागि अति आवश्यक हो। यो जस्तो हामीले दुईवटा किङ कोब्रा छोड्यो, यसले सर्प नै खाएको हुन्छ होइन। जस्तो मैले पनि आज दसैँको यो बेलामा होइन कुनैको घरभित्र पसेको सर्पहरू फ्रीमा गएर रेस्क्यु गरेको छु होइन। हामीले चाहिँ यो तपाईँहरूलाई शुल्क पनि लाग्दैन। त्यसैले हाम्रो चाहिँ यो Snake Conservation Society of Nepal होइन, अनि वन विभाग सम्बन्धित क्षेत्रको वन विभागलाई चाहिँ तपाईँले यो सर्पहरू आयो भने चाहिँ खबर गर्नुहोला। हस्, धन्यवाद।